लक्ष्मण घिमिरेजी हाम्रो साथ हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ लक्ष्मणजी?
ठिक छ।
अब सर्वदलीय बैठकमा प्रधानमन्त्रीजी अहिले आउन सक्नुहुन्न, प्रधानमन्त्रीजीको सट्टामा चाहिँ परराष्ट्र मन्त्री र मैले जवाफ दिन्छु भनेर रवि लामिछानेले भन्नुभएछ। अनि प्रधानमन्त्रीजी स्ट्याटस चाहिँ लेख्न सक्नुहुन्छ फेरि, अनि सदनमा चाहिँ किन जान नसक्ने उहाँ?
ए बाबा, प्रधानमन्त्रीलाई सदनमा आउन मन लागेन होला, बैठकमा जवाफ दिन मन लागेन होला, कुनै दिन उहाँलाई फेरि मन लाग्छ, फेरि संसदमा जानुहुन्छ, जो हात उठाउनुहुन्छ, यहाँ धेरैले मेरो कुरा गरेर चाहिँ म बोल्छु भन्नुहुन्छ, अर्को कुरा बोलिदिनुहुन्छ। के भएको छ त? कन्टेन्ट दिइरहनु भएको छ, तपाईँहरूले भिडियो बनाउन पाउनु भएको छ, गफ गर्न पाउनु भएको छ, प्रश्न सोध्न पाउनु भएको छ, हामीहरूले जवाफ दिन पाएका छौँ। चिया पसल गुल्जार छ, भट्टी पसल गुल्जार छ, चोक गुल्जार छ, चौतारो गुल्जार छ, अरू राजनीतिक दलका नेता कार्यकर्ताहरू गुल्जार भएर गफ गर्न पाएका छन्। यस्तो कन्टेन्ट भएपछि अनि अझै किन चिन्ता गरे है तपाईँले?
हुन त हो, फेरि झल्लोहरू के भन्छन् भने प्रतिपक्षले सदन अवरुद्ध गर्यो, हेर तलब भत्ता खाएर सदन अवरुद्ध गर्यो भन्छन्। अब प्रधानमन्त्रीले बोलेको कुराले कति असर पर्छ, त्यसमा माफी माग्नु पर्यो भनेर सबले भनिरहेछन्।
थोरै
अब प्रधानमन्त्री आउन सक्नुहुन्न, हामी माफी माग्छौँ भन्छन्।
होइन, झल्लुहरूलाई के भनिदिनु भन्नुहुन्छ भने थोरै छन् जम्मा होइन, 182 जना त तिमीहरू नै छौ, अरू थोरै छन्। थोरैले तलब भत्ता खाँदाखेरि धेरै घाटा लाग्दैन, त्योभन्दा धेरै घाटा चाहिँ तिमीहरूले चाहिँ राजस्वको के अरे समाचार चुहावट गराएर चाहिँ 700-800 वटा गाडी नेपालै नआइकन चाइनामै भएको गाडीको चाहिँ भन्सार छुट गराइसकेछौ।
यो त देशद्रोह होइन सर?
बरु त्यसमा चाहिँ के गर्यौ भन्ने कुरा चाहिँ, यो कुरा चाहिँ के हो भनेर प्रश्न सोध्नु न।
सर यो त गम्भीर देशद्रोह। आज सांसद होइन, आज सांसद तपाईँको माननीय हाम्रो ज्ञानबहादुर शाहीले प्रश्न उठाएका छन्, उहाँलाई धन्यवाद दिन चाहे, नत्र कोही मरेका सांसदहरूले उठाएका थिएनन्, प्रतिपक्षले पनि उठाएको थिएन यो कुरा होइन, सामाजिक सञ्जालमा पनि लेखेको थिएन।
अब भर्खर आज त संसदको बैठक बस्दैछ, कहाँ गएर उठाउने नि कुरा? तपाईँले भने
फेसबुकमा त लेख्नुपर्छ त, बोल्नु त पर्छ त। अस्तिदेखि आइरहेछ समाचार, हामी बोलिरहेछौँ।
बोल्नु त बोलिरहेछन् केही केहीले, तपाईँ बोलिरहनु भएको छ, म बोलिरहेको छु, संसदमा उभिनु
अब गाडी छैन, कागजको भरमा चाहिँ तपाईँको भन्सार पास हेर्नुहोस् त, यस्तो पनि हुन्छ।
भयो त। अनि गाडी त कारखानामा बन्दैछ त, बिस्तारै बन्छ आउँछ।
अनि यो त देशद्रोह होइन सर, यो त राष्ट्रघात होइन।
अनि चुनाव लडेको छ, खर्च चाहियो, के अरे भाइ अमेरिकानो खानु पर्यो, क्यापाचिनो खानु पर्यो, एस्प्रो कि सेस्प्रो खानु पर्यो, बेलुका खानु पर्यो, नाना थरी लेख्नु पर्यो।
एस्प्रेसो सेस्प्रेसो खानको लागि पैसा पुगेन भने बरु भिख माग्नु, हामी दिउँला नि, क्युआरमा हालिदिउँला बरु।
तपाईँ थोरै हाल्नुहुन्छ 5-10 रुपियाँ, अनि चाहिएको छ धेरै, अनि कसरी हुन्छ?
एस्प्रेसो खाने त दिन्छौँ नि हामी 200-300 रुपियाँ।
200-300 रुपियाँ एक छाकलाई दिनुहुन्छ नि त, सधैँलाई त दिनुहुन्न नि त।
होइन, तर यो त गम्भीर कुरा होइन सर। अघिल्लो पटक हामीले तारले के मुसाले तार काट्यो, मुसाले तार काट्यो भन्ने विषयमा त्यत्रो बोल्यौँ, जनताहरू पनि उद्वेलित भए। आज कोही मरेका जनता बोल्दैनन्, कोही मान्छेहरू कराउँदैनन्।
होइन, अहिलेका जनतालाई त देश एकदम राम्रो भएको छ, पैसा आइरहेछ, विकास भइरहेछ, रोजगारी पाइरहेछन्, उद्योग खुलेका खुलेकै छन्, कल कारखाना खुलेकै खुलेको छ, जेन देश हिजोभन्दा आज उन्नति प्रगतिमा गएको छ, स्कुल कलेजमा फी आएको छैन, बोर्डिङ स्कुल बन्द भइसक्यो, ग्यासको मूल्य घटाए घटाइ छ, चामलको मूल्य घटाए घटाइ छ, राम्रो भएको छ नि देश, राम्रो राज्य भइसक्यो, किन बोल्छन्?
पेट्रोलको मूल्य घट्या घटै छ।
पेट्रोलको मूल्य घटाए घटाइ छ, अनि राम्रो राज्य भएपछि जनतालाई कुनै किसिमको समस्या नहुँदा पो बोल्ने हो, कुनै किसिमको समस्या हुँदा बोल्ने, जनतालाई कुनै किसिमको समस्यै छैन।
भक्त
सबै चाहिँ जनता के छन् भनेदेखि सन्तुष्ट भएको छन्। अब जनताले गएर तपाईँलाई त्यो भोटाइटीको अन्नपूर्ण देवीको पूजा गर्नै पर्दैन, सबै जनता चाहिँ अन्नपूर्णमा सम्पूर्ण भएर भरिपूर्ण भइसकेका छन्, अनि किन बोल्छन्? अलिअलि आरिसे डाँडे अलिकति चित्त नबुझी हामी जस्ता छौँ, हामी बोलिदिइहाल्छौँ।
होइन, तर यो त अति नै भएन सर। भन्नुहोस् त, करको दर हेरफेर हुँदैछ भन्ने पूर्व सूचना लिक भएर अनि गाडी नै चाहिँ तपाईँको भन्सारको चेक पोइन्टमा नआइकन तपाईँको के को भरमा हो, के
बिल्टीको भरमा, बिल्टी भने बिलको भरमा
को भरमा चाहिँ तपाईँको बिलको भरमा भन्सार जाँच पास
राजस्व त उठ्या छ नि त। हेर्नुहोस् त, पहिलाकाले गर्न सके, पहिलाकोले गाडी नै नआइकन भन्सार गराएर चाहिँ तपाईँलाई राजस्व खातामा पैसा हाल्न सके। भोलि गाडी ठुलो आउँछ कि सानो आउँछ कि 4 पाङ्ग्रे आउँछ कि 6 पाङ्ग्रे आउँछ कि रातो आउँछ कि कालो आउँछ कि सेतो आउँछ कि, तर अहिले पैसा हाले। हेर्नुहोस् कति बहादुर छन्, जान्नेलाई त्यसै छान्ने भने हो। गाडी आउने कन्फर्म नहुँदा नि पैसा हाल्न सक्ने कत्रो ठुलो छाती। यसरी कुरा गर्नु न अनि पो खुसी हुन्छन्।
फटा रहेछन् हौ। नयाँ पुराना जो भने पनि सबै एउटै ड्याङ्गा मुला रहेछन् कि। उही तपाईँले भन्नुहुन्थ्यो नि, यो अर्थ राजनीति यस्तो छ कि नेपालमा पारीबाट वारी ल्याउने अनिखेरि त्यही सामानमा कमिसन खाने, त्यसैले धनी बन्ने हो, गरिबको छोरो सधैँ मरेको मरे हो। त्यसमै यो सत्य कुरा त्यति हो है।
अब सत्य कुरा त त्यति नै त हो, सत्य कुरा त्यति नै त हो।
पारीको सामान वारी ल्याउने, गरिबको छोरालाई मार्नको लागि करमा यिनीहरूले बढाउने, अनिखेरि त्यसमा कमिसन खाने।
वारी ल्याउने भइसक्यो त। गाडी कहिले आउँछ, किन्ने मान्छे कहाँ छ, किन्ने मान्छेले कहाँ परिश्रम गर्दैछ, भन्सारको करको दायरा कति बढी भयो, बढेको पुरानो नबढेको करबाट गाडी आउँछन्, बढेको कर अनुसार जनताले कर तिर्छ, गाडी लिन्छ, बाटा टिटिट गर्छ, देखिस् मैले गाडी किने भन्छ, किस्ता हालिरहन्छ बैङ्कलाई।
किस्ता रोकियो भने गाडी तान्ने हो भन्छ,
त्यो किस्ता चाहिँ फेरि सरकारलाई तिर्ने कर रहेछ कि गाडीको मूल्य डाउन पेमेन्ट होइन।
त्यही त हो।
अनिखेरि
अब किस्ता रोकियो भने बुढीको सुनलाई ब्याङ्कमा राख्न या बेच्न जानुपर्छ, फेरि त्यहाँ पनि सुनवालाले ज्याला कटाउँछ, जर्दी कटाउँछ, तपाईँलाई चाहिँ ला कटाउँछ, के के कटाउँछ, भएकोभन्दा आधी कटाएर दिन्छ। मैले त
नसम्झाउनु न हो, डा हुन्छ डा हुन्छ कि। तर यो पारा त भएन नि त सर, भयो त किनभने नयाँ जान्नेलाई छान्ने नयाँ भनेकोले पनि अनिखेरि यस्तै काम गऱ्यो भने त एउटा तपाईँको छानबिन पनि छैन, भन्सारको कर्मचारीलाई तानेको छ अनि केही पनि भएको छैन भनेको छ।
तानिदिएपछि भइहाल्यो नि। अब यहाँ तपाईँलाई सानो भयो त सचिवलाई तपाईँलाई चाहिँ स्ट्याटस के अरे प्रधानमन्त्रीलाई म्यासेज गर्यो भनेर चाहिँ त्यो सचिवलाई चाहिँ 7 घन्टा नियन्त्रणमा लिइन्छ।
अनि त्यो भन्सारको कर्मचारीलाई नियन्त्रणमा लियो, एकछिन त्यो भन्सारको कर्मचारीलाई नियन्त्रणमा लियो त प्रहरीले, लियो त प्रहरीले भने के?
अनि भन्छ ए बाबा निजामती कर्मचारी होइनन्, त्यो अर्थ मन्त्रालय मातहतका कर्मचारी हुन् कि आर्थिक प्रशासनका कर्मचारी हुन्।
अनि समात्न पर्दैन, समात्न पर्दैन, समातेर अनुसन्धान गर्नु पर्दैन।
आर्थिक प्रशासनको कर्मचारी कहाँ समात्नु? अर्थतन्त्र उनीहरूले बढी बनाइदिन्छन्, अर्थ उनीहरूले हो, तन्त्र पनि उनीहरू नै हो। अर्थ र तन्त्र बुझेका मान्छेलाई केही हुँदैन। अब उता धेरै बस्नुभयो, राम्रो गर्नुभयो भने भन्सार अहिले तानेर लिएर आएर बिना विभागीय अर्थ मन्त्रालयमा हाजिर गर्ने बनायो होला, सजिलो छ, पैसा उताको आइहालेको छ, यसो कार्यालयमा गयो हाजिर गरेर काम छैन, दिनभरि क्यान्टिनमा चिया सिया खायो, गफ गफ गऱ्यो, 5-6 महिना बस्यो आयो, 5-6 महिनापछि फेरि नयाँ कुन कुन भन्सारमा कर्मचारी मिलाउँदाखेरि मिलिहाल्छ। तपाईँले देख्नु भएन त्यो उसमा सरकारले नियुक्ति गरेको कर्मचारी त्यो के भूमि आयोगमा त्यो सबैभन्दा भ्रष्ट के सोती भन्नेलाई नै लिएर गएर तपाईँलाई त्यसैको त्यो सधैँ काठमाडौँ ललितपुर भक्तपुरको मालपोत नापी चारेर बस्ने हाकिम साहबलाई नै नियुक्ति गरेको छ। अनि चाहियो त बुझ्ने अनुभवी मान्छे, के के समस्या छ त त्यहाँ यहीँ बस्नेलाई थाहा हुन्छ नि। नेपालको भन्सारको समस्या थाहा पाउनको लागि त्रिभुवन भन्सारमा बस्नु पर्यो, रसुवागढी भन्सारमा बस्नु पर्यो, तातोपानी भन्सारमा बस्नु पर्यो, वीरगञ्ज भन्सारमा बस्नु पर्यो, बल्ल पो समस्या थाहा हुन्छ त। अनि छोटी भन्सारमा लडेर राख्यो भने समस्या थाहा हुन्छ? ठुलो भन्सारमा बसेपछि पो ठुलो चिज थाहा हुन्छ, ठुलो भाँडो थाहा हुन्छ, ठुलो कमिसन खाने थाहा हुन्छ, ठुलो चिज थाहा हुन्छ त। कुरो त्यसो हो नि त हजुर।
आज चाहिँ केही मान्यज्यूहरूले पनि उठाउनु भएछ प्रश्न होइन, ठोकेरै भन्न सक्छौँ बीवाईडी गाडी प्रकरणमा घोटाला भएको छ भनेर होइन। अर्थमन्त्री त यसमा लायबल हुनु पर्दैन सर। जस्तो ज्ञानबहादुर शाहीले के भन्नुभयो भने त्यो करको दर हेरफेर हुँदैछ भन्ने कुरा अर्थ सचिवलाई पनि थाहा हुँदैन, त्यो अर्थमन्त्रीलाई मात्रै थाहा हुने कुरा हो। त्यो कसरी यो सूचना लिक भयो, अर्थमन्त्रीमाथि गम्भीर के भन्छ राजद्रोहको मुद्दा लाउनुपर्छ भन्नुभएको छ।
होइन, अर्थमन्त्री उत्तरदायी नै हुनुहुन्छ, उहाँ रामशरण महतकै भेरिएन्टको हो, निजीकरणलाई नै बढावा दिनुहुन्छ, उदारीकरणलाई नै बढावा दिनुहुन्छ र देशलाई उहाँले चाहिँ बहुआयामिक गरिबीभित्रै लाने हो कि। देश जब बहुआयामिक गरिबीमा जान्छ तब न जनता प्रताडित हुन्छन् र जब जनता प्रताडित हुन्छन् तब न देशमा चाहिँ यस्ता यस्ता 10-10 वर्षमा विद्रोह गर्न सकिन्छ। देशमा जनता बहुआयामिक गरिबीमा गएनन् भनेदेखि र जनतै बिलखबन्दमा हुँदैन र आफ्नै कर्म गरिरह्यो भने के हुन्छ?
सबै फेरि जनता के भन्छ हुने खाने भयो भने त अनि त्यहाँ हेर्नुहोस् जाजरकोटा आज हाना हान गरिरहेको छन्।
जनता सबै हुने खाने छन् नि, कस्तो कुरा गर्नुहुन्छ? तपाईँलाई अमेरिकामा जाने जनता पनि हुने खाने हो, कतार जाने पनि हुने खाने हो, मलेसिया जाने पनि हुने खाने हो, दुबई जाने पनि हुने खाने हो, तपाईँलाई त्यसपछि साउदी जाने पनि हुने खाने हो, कुवेत जाने पनि हुने खाने हो, अस्ति नै इराक अफगानिस्तान जाने त झन् ठुला हुने खाने भएर कत्रा कत्रा घर बनाए, सबै हुने खाने छन् नि। नेपालमा यहाँ बसेर तपाईँ हामी जस्तो कि यस्तो गफ गर्ने कि गाउँमा खेतीपाती गर्ने जनता मात्रै हुने खाने हुन नसकेन हो, सबै जनता हुने खाने छन्। तर मात्रै के हो भने कतार जानेलाई चाहिँ अमेरिका जानेले मान्छे नदेख्ने, अमेरिका जानेलाई जापान जानेले जापान जानेलाई मान्छे नदेख्नु, जापान जानेले युरोप जानेलाई नदेख्ने, युरोप जानेले दुःख खाडी जानेलाई नदेख्ने भएर गरिबी चाहिँ अलिक बहुआयामिक जस्तो देखिया त हो नि। नभए तपाईँलाई मान्छे हेर्नुहोस्, पैसा धेरै भएर तनाव भएर कहाँ राख्ने पैसा हिसाब कता मिलाउने भनेर बुढाबुढी काटामार गरेर मर्न थालिसके। कस्तो कुरा गर्नुहुन्छ? देश त अनि बनिरहेछ त। हामीलाई नारै लगाएको सुखी नेपाली समृद्ध नेपाल
तर अहिले त सबै सुखी छन्। प्रधानमन्त्रीज्यूले मलाई पनि एम्बेसडर बन्न मन छ भनेर मजाक गर्नुहुन्छ, मन्त्रीज्यूहरू तलबाट हो हो नम्बर मगाइदिउँ भन्छन्, बनाइदिउँ भन्छन्, रमाइलो छ नि।
मगाइदिउँ बनाइदिउँ नोमिनेट गरिदिउँ भन्छन्, है रमाइलो छ। किनभने यसैको लागिलाई त जान्दिनलाई छान्दी भनेको पहिला सामाजिक सञ्जालमा अभ्यस्त थिएनन्, वाट्सएप मेरो नम्बर के भयो के भयो हेर्दै भन्छन्, ए मेसेन्जरमा मेरो के रोकिएछ भन् थाहा छैन होइन।
त्यो सबै सुखी भएर त हो नि। ए भनेपछि केपी ओलीले भने
यो त सामाजिक सञ्जालमा अभ्यस्त पुस्ता हो, मोबाइलसहित जन्मिएका प्रधानमन्त्री मन्त्रीहरू हुनुहुन्छ, सामाजिक सञ्जालका सारा तपाईँलाई चाहिँ अवयवहरू जान्नुभएको छ, विज्ञानमा रहेको इलेक्ट्रोन प्रोटोन र न्युट्रनका चाहिँ सारा सिद्धान्तहरू बताइदिन सक्नुहुन्छ।
अनि त्यसपछि उहाँहरूलाई त हरेक चिजको बारेमा थाहा छ, आजको विश्व कसरी चल्छ भन्ने सबै थाहा छ, एआई कसरी चल्छ, च्याट जिपिटी कसरी चल्छ, कन्टेन्ट कसरी क्रिएट गर्ने, कसरी आजको एजेन्डा संसदमा एआई राख्ने, एआई र च्याट जिपिटीले के भन्दैछ, देशको प्रमुख समस्या भनेको सुकुम्बासी हो कि होइन भन्ने कुरा त्यसैले बताइदिन्छ। हो भनेपछि बिदा गरिहाल्नु पर्यो। देशमा अरू त सबै चिज राम्रो छ नि, मोबाइल नहुने मान्छे दुखी हो, मोबाइल हुन सक्ने मान्छे सुखी छ, च्याट जिपिटी र एआई चलाउन जान्ने मान्छे सुखी छ, सबै चिज त्यहीँ छ। दिनभरि बसेर अमेरिकनहरू क्यापाचिनो खाएर दिनभरि 4 घन्टा मोबाइल चलाउन जान्ने मान्छे त्यो राम्रो छ। एउटा मोबाइल त तात्छ, चार्ज सकिन्छ, कम्तीमा दुईवटा चाहिँ हुनु पर्यो। मोबाइल चलाउन जानिसकेपछि आइप्याड हुनु पर्ला, त्यसपछि तपाईँलाई के अरे कम्प्युटर चलाउन जान्नु पर्यो, अनि नै दुनियाँ बन्छ।
चाइनिज मोबाइलहरू थोरै मेरो जस्तो थोत्रो मोबाइलहरू चार्ज सकिनँ।
अनि दुनियाँ बनाउन चाहिँ हिजोको जस्तो चाहिँ तपाईँलाई चाहिँ एक हल गोरु, एउटा दुहुनो गाई, एउटा भैँसी, अनि एक घरभरि जान हुने हो र त्यो जमानाका कुरा हो, त्यो आए गए सकिए कि। आज सबै चिज तपाईँले चाहिँ प्राप्त गरिरहनु भएको छ, बसी बसी खान पाउनु भएको छ, बसी बसी लाउन पाउनु भएको छ, संसारको ब्रान्डेड कपडा आउँछ, संसारको ब्रान्डेड खानेकुरा आउँछ, चिज लिएर आएर टेबलमा राखेर फलान ठाउँको चिज भनेर खान पाउनु भएको छ। अर्को कहाँ कहाँको तपाईँलाई जारादेखि लिएर फारासम्मको लुगा लाउन पाउनु भएको छ, चाइनाबाट र इन्डियाबाट कच्चा पदार्थ ल्याएर यहाँ यसो डेन्ड्राइट हालेर यसो सिलाएको चाहिँ यो चाहिँ हाम्रो फलानु कम्पनीको जुत्ता प्रधानमन्त्रीले लाउनु भयो भनेर बुरुक्क सांसद उफ्रिन पाएका छन् होइन। अनि पुराना बन्द भएका रुग्ण उद्योग चलाउने भनेर हरेक वर्ष सरकारले चाहिँ त्यो उद्योगको चाहिँ तपाईँलाई चाहिँ उ गर्नको लागि भनेर समिति बनाएको बनाइ छ, डिडिए गर्ने भनेर त्यसले पनि पैसा खान पाएकै छ। अनि सबैतिर राम्रो छ त के बिग्रिया छ? तपाईँको नजर मात्रै बिग्रिया हो क्या, तपाईँको दृष्टि दोष भयो।
दृष्टि दोष।
तपाईँलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने तपाईँलाई चाहिँ सबै चिज हर्क साम्पाङै ठिक हो भन्ने लाग्छ, त्यही भएर तपाईँ चाहिँ यतापट्टि रासोपालाई खुब गाली गर्नुहुन्छ भनेर कमेन्ट आउँछ के।
मलाई
त्यही भएर कम्तीमा आफूले चाहिँ त्यसो नगर्नुहोस् के, रासोपा पनि ठिक हो भनेर एक दुईवटालाई मात्र नसोध्नु, यहाँ आउने तपाईँको एक दुईवटा गेस्ट बाहेक अरूलाई पनि हो हो भन्नु न तपाईँले, त्यसो तपाईँको पनि त ताली पाइहाल्नुहुन्छ, गाली पाउनुहुन्न, कुरो त्यसो हो नि त हजुर।
ठिकै छ, अब सबै तपाईँले समेटिदिइहाल्नुभयो, अब के सोध्नु त मैले? अब देश स्वर्ग भइसकेपछि मैले के सोध्नु त अब, होइन?
हो नि। ए बाबा, यही चाहिएको होइन त। मैले त उहाँहरूको नजरमा जे छ त्यही कुरा भनिदिएको, मेरो नजरको कुरा त हरेक एपिसोडमा भनिरहेको छु नि, मेरो नजरको कुरा मैले हरेक एपिसोडमा भनिरहेको छु, उनीहरूका नजरको कुरा मैले बताइदिएको।
हामीलाई चाहिँ
अझ यसमा नि नपुग्यो उनीहरू के भन्छन्, 35-35 वर्ष 30 वर्ष लुटेको देश 3 महिनामै बन्छ त, 8-10 वर्ष हेर्नुहोस् न भनिरहेछन् नि त होइन।
15 वर्ष चलाउनु थियो,
8-10 वर्ष हेर्नुहोस् भनेका छन्। अनि जनताले दिएका भन्छन्, त्यत्रो विध्वंस गरेर आगो लगाएर ध्वस्त बनाएर जबरजस्ती सत्ता कब्जा गरेको छ, जनताले खुसीले दिएका भनेको छ। अब पत्याइदिनै परेको छ, होइन भन्न भएको छैन।
के गर्ने त, समय समयको बात रहेछ।
अनि त्यसपछि
केपी ओलीले तिनै त्यो बैगुनी के केटो के अरे एउटा त्यो नाम एउटा 10 भाइमध्ये एउटाको के पन्थ अरे, त्यो के पन्थ भन्ने छन् नि, रघुजी पन्त, तिनीहरूलाई मन्त्री बनाए ल्याएर फ्याट शिक्षा मन्त्री बनाए।
ए समय ए होइन, यो चिज म रघुजी पन्त
तिनै अहिले अब केपी ओलीबाट केही हुनेवाला छैन, केपी ओलीलाई अब निकाल्नुपर्छ भन्दैछन्।
होइन, यस्तो भयो, केपी ओली राजनेता हुनुभयो, उहाँले जे भने पनि ताली पड्काउने भए, उहाँले उखान भन्नुहुन्थ्यो ताली पड्काए, उहाँले चाहिँ तपाईँलाई चाहिँ टुक्का भन्दा पनि कति गजब भन्नुभयो, भाषण गर्दा गजब भयो भन्नुभयो।
समय समयकी बात है,
उहाँलाई चाहिँ लिएर गएर माथि धुरीमा राखे, उहाँले कुनै कुरा सिरियस लिनु भएन, सबै मजाक मजाक लिनुभयो। उहाँले मजाकमा राम ठोरीमा जन्माइदिनु भयो, मजाकमा चाहिँ तपाईँलाई चाहिँ हलेसीमा तपाईँलाई चाहिँ शिवजी उत्पत्ति गराइदिनु भयो, मजाकमा लिपुलेक लिम्पियाधुरा र कालापानीको नक्सा राखिदिनु भयो, मजाकमा चीन भ्रमणमा आफ्ना मनमा लागेको कुरा गर्नुभयो, मजाक मजाकमा लिनुभएको थियो। अनि अर्कोलाई पनि मजाक लिएर सबै आगो लाउन लगाइदिए, मजाकमा आगो लाग्यो देशमा, मजाकमा मान्छे मरे देशमा, मजाकमा गोली चल्यो देशमा। अनि फेरि चुनाव पनि मजाकमा भयो, जित्नेहरूले मजाकमै जिते जस्तो गर्दैछन्, प्रधानमन्त्री मजाकमै बोल्नुहुन्छ सदनमा उभिएर, विपक्षीहरूको प्रश्न सोधाइ पनि मजाकै जस्तो छ, विपक्षी के अरे सत्ता पक्षका सभापतिले चाहिँ राख्नु भएको सर्वदलीय बैठक पनि मजाककै कुरा गरिरहनु भएको छ। प्रधानमन्त्रीले संसदमा आएर बोल्नुभयो कि नेपालले पनि भारतको भूमि मिच्याएको छ भने जवाब प्रधानमन्त्री नदिएर परराष्ट्र मन्त्रीले के दिने?
दिनुपर्ने त प्रधानमन्त्रीले होला।
तपाईँले
सिङ्गो हो अन्तर्राष्ट्रिय कम्युनिटीले त हेर्ने प्रधानमन्त्रीको बोली हो।
होइन, मैले नबुझेको कुरो तपाईँको बाले चाहिँ एकजना बच्चालाई 4 झापडा हाने, बच्चालाई घाइते भयो होइन, समाज बस्यो, बैठक समाज सारा समाज बस्यो, अब यहाँ मान्छे कुट्यो, यत्रो बुढो मान्छेले बच्चा किन कुटेको, अब बच्चाले चाहिँ कोलाई माफी माग्नु पर्यो, क्षतिपूर्ति दिनु पर्यो भनेर समाजले डाक्यो। होइन म त आउँदिनँ, मभन्दा ज्यात्रो बलियो अलि मेरो छोरो छ त्यही आउँछ भनेर पठाउने भए के गर्ने त्यहाँ? कुरो मिलाउन पठाउने छोरोलाई कि धम्क्याउन पठाउने कि पख बाउले त 4 झप्पड हानेको छ म 8 झप्पड हान्छु भनेर बाउन्सरी गर्न पठाउने कि, खास कुरा के हो त?
भारतले हाम्रो प्रधानमन्त्रीलाई हेप्यो नि सर, त्यो भारतले त्यस्तो गर्न मिल्छ सर?
होइन, भारतले
हाम्रो प्रधानमन्त्रीले चाहिँ नेपालले भारतको जग्गा मिच्यो भनेर बोल्ने, भारत के भन्छ नेपालले जग्गा मिचेको छैन भन्छ कि?
हाम्रो प्रधानमन्त्रीलाई त लागेको कुरा सही हो कि, मैले अस्ति पनि लेखेको थिएँ, हामीले मिच्यौँ पनि होला के। स्कुलमा पढ्दा प्रधानमन्त्रीहरू पढ्दा 75 जिल्ला भनेर पढे, अहिले 77 जिल्ला कसरी भयो त? नमिच्या भए 2 जिल्ला त्यसै पढ्थ्यो।
नमिचायो भए दुईवटा जिल्ला कसरी पऱ्यो?
मैले स्ट्याटस लेखेको छु त,
मैले टिकटकमा नि हेरेको थिएँ।
होइन त्यो पछि सबैले भाइरल बनाएँ, मैले लेखेपछि हो कि त्यो।
अँ
खासमा मैले स्टार्टिङमा लेखेको थिएँ होइन।
अँ
अनि नभए 77 जिल्ला कसरी भयो त उहाँ? किनभने उहाँहरू जन्मिएपछि राज्यको पुनर्संरचना गरेर 77 जिल्ला बनायो। उहाँहरूले त 14 अञ्चल 75 जिल्ला, मनको कुरा मिल्ला कि नमिल्ला भन्ने नै सुनिरहनु भएको थियो होला पहिला। 77 भएपछि त 2 जिल्ला त्यसै बढेन आफसे आफ हो कि क्या हो भन्ने पर्छ नि त होइन।
हो त, जग्गा नमिचायो भए बढ्थ्यो त।
किनभने त्यो च्याट जिपिटी एआईलाई सोधेको छैन होला, कसरी 77 जिल्ला भयो, कसरी 75 जिल्ला भयो, 75 जिल्लाभन्दा अगाडि कति जिल्ला थियो, कतिचोटि नेपालको राज्य पुनर्संरचना भयो। किनभने 10-10 वर्षमा संविधान बन्छ, 10-10 वर्षमा व्यवस्था परिवर्तन हुन्छ, 10-10 वर्षमा नयाँ शासक आउँछन्, अनि जनतालाई पनि बुझ्न फुर्सद लाग्नु छोड्यो कि अब कति बुझ्ने हुने केही होइन। अघि तपाईँले भनेको जस्तो जुनै जोगी आए पनि देखिने कानै चिरेको भने जस्तो हो होइन। त्यो भएपछि जनता पनि कस्ता के छन् भन्नुहुन्छ भने अब बुझ्न छोडिदिन्छन् के। दुई चारजना अमेरिकाबाट के के नहुन्छ भनेर पहिला पुरुक बुरुक उफ्रेर लाइक कमेन्ट सेयर गरेर नाना थरी म्यासेज लेख्नुहुन्थ्यो मेरा नि। हिजो आज यो सरकार बनेपछि 15-20 दिन महिना दिनपछि उहाँहरूको चालचोल छैन कि, प्रोफाइलै खोज्नु पर्ला जस्तो भयो। पहिला त नेपालै बन्छ, हामी आउँछौँ, यति लाख डलर लिएर आउँछौँ, यति करोड डलर लिएर आउँछौँ, यति बिलियनियर्सहरू छन्, लक्ष्मण भाइ अमेरिकामा, ती सबै साँच्चीकै देश चाहिँ बन्यो भने फलानुको सरकार आयो भने हामी आउँछौँ, देश कायाकल्प हुन्छ भन्नुहुन्थ्यो। अहिले उहाँहरूको चालचोल छैन।
त्यो पैसा खोज्दै होला नि त, बिलियन डलर, त्यो बिलियन डलर जम्मा गर्दै होला।
भयो के भन्नुहुन्छ भने गफ लगाइहाल्यो, किन नेपालीको बानी हो कि मजाक मजाकमा गफ लाउने, नाना थरी भन्ने, पानीलाई धमिलो बनाइदिने, माछा पऱ्यो भने परेको, नभए अलि तलतिर हुने अर्काले पार्छ खान्छ, आफूले पार्न नसकेपछि गफ त जे गरे नि भयो नि।
खाएछ त एउटाले त उहाँ मेडिकेटमा हानेर खाएछ त राम्रै, प्राइभेट जेट रे होइन, लग्जरियस गाडी रे राम्रै हानेर रहेछ त।
राम्रो हानेछ, राम्रो। नेपालीले नेपालमा मात्र होइन विदेशमा गए पनि यत्तिका केटाहरूले गरिखान्छन्, एकदम क्लियर हुनुहोस् है।
जहाँ पनि रजगज चाहिँ ठक्कै हुँदो रहेछ कि।
अहिले हाम्रा सांसदहरू मन्त्रीहरू तपाईँलाई चाहिँ अहिले रासोपामा भएका केटाहरू जत्तिका छन् नि, यो अहिलेको जेनजी विद्रोहबाट आएका यी केटाहरू जहाँ गए पनि गरिखान सक्छन्, यत्तिको क्षमता भएका, यत्तिको तपाईँलाई आँट र साहस भएका छन्। तर 10-15 वर्षभित्रमा खाइसक्नुपर्छ है, फेरि हामी जस्तो उमेर घर्किन्छ, हाम्रो घर्कियो नि। हामी 62-63मा जेनजी विद्रोह गरेर सारा देशमा गणतन्त्र ल्याएपछि टाकटुक गरे भए हामीले पनि खान सक्थ्यौँ नि।
अँ हो त।
बिस्तारै जानुहुन्छ, परिवार हुन्छ, बच्चा हुन्छ, दायित्व हुन्छ, जिम्मेवारी हुन्छ, अनि काममा नि व्यवहारले पनि थिच्न थाल्छ, राजनीति पनि आफूले गर्ने चिन्ह गर्नुपर्ने हुन्छ, अनि त्यो सबैको थिचाइमा परेपछि त्यसले गर्न सक्दैन होइन।
अँ होइन, तपाईँहरूले के सुन्नु, तपाईँहरूले के गर्नुभयो भने नेताले देलान र पालो आएपछि खाम्ला भनेर बस्नुभयो।
त्यही भएर उहाँहरूलाई तपाईँले के सजेसन दिनु, अहिले गरिहाल्नुहोस् है लाइन
अहिलेका त जाजरकोटमा आज हेर्नु हानाहान भएछ रासोपाको अहिले त हानाहान गरेर पनि खाइहाल्यो।
हो त, टाकटुक गरिहाल। मैले उहाँहरूलाई सल्लाह दिइसकेँ, 5-7 वर्षभित्रमा गर्नुभयो भने उहाँहरूले यत्तिको गर्न सक्नुहुन्छ, 5-7-10 वर्षभित्र गर्नुभयो भने उहाँहरूको पनि हविगत हाम्रो जस्तै हुन्छ होइन।
अँ अँ
त्यही भएर छिटै गर्नुहोस् भन्नुहोस्, छिटो गर्नुभयो भने पक्का पनि हुन्छ।
अँ
अहिले यही आँट हुनु पर्यो, यही साहस, यही अहिले गर्छु भन्ने यो अहिलेको जुन समय उहाँहरूको अहिलेको जुन अहिलेको जस्तो परिस्थिति छ यही बेलामा ठोक्ने हो कि जतिखेर जसले हान्यो त्यसले जाने हो, हान्न नसक्ने जान्दै जान्दैन नि। देखाउने बेलै यही हो नि त।
हो त,
खास कुरा यस्तो हो
कुरो गऱ्यो, कुरैको दुःख मात्रै रहेछ होइन लास्टमा।
होइन। कुरा त यस्तो, कुराको त कुरा मात्रै गरेपछि त दुःखै हुने कुरा न हो। मदन भण्डारीले भनेको छ
अब सुदन गुरुङ गृहमन्त्री बन्दैछन् रे, अनि उनले क्लिन चिट पाएर नि त सर।
होइन, ठिकै हो त। सुदन गुरुङले क्लिन चिट पाए राम्रै कुरा हो।
अँ
सुदन गुरुङको सरकार थियो, उहाँकै सरकारमा चाहिँ उहाँले चाहिँ के अरे सम्पत्ति कमाउनु भयो भनेर समाचार लेखिदिए। लेखेपछि उहाँले राजीनामा दिएर चाहिँ सरकार मातहत एउटा चाहिँ छानबिन आयोग बन्यो।
छानबिन गरेर प्रतिवेदन सरकारलाई दियो। अहिले पनि गृहमन्त्री उहाँ नै हुनुहुन्छ, गृह प्रशासन उहाँले चलाइरहनु भएको छ। उहाँ जेलमा नै गएर धम्क्याउनु भयो भनेर समाचार आइरहेको छ, जेनजीकै भाइ बहिनीहरू कसलाई जेलभित्रै गएर धम्काउनु भयो।
अहिले यहाँ तपाईँको के ज्यान मार्ने धम्की दियो भन्दै मुद्दा हाल्न पुगेछ।
अस्तिको एकजना बहिनीको गोर्खाको त्यो बहिनी चाहिँ कति उसको श्रीमानले चाहिँ मारेको भन्नेको त्यो लासमा श्रद्धाञ्जली दिन जाने बेला आइजिपीभन्दा अगाडि उहाँ नै हुनुहुन्थ्यो। त्यहाँ सो प्रोटोकल, त्यहाँको सेक्युरिटी उहाँको हेर्दाखेरि उहाँ नै भाव भङ्गी हेर्दा उहाँ नै गृहमन्त्री जस्तो देखिएको थियो। मात्रै राष्ट्रपतिको अगाडि उभिएर त्यो एउटा चिरकट्टो लिएर शपथ ग्रहण भन्ने नगरे मात्रै हो। भित्री रूपमा हेर्दाखेरि त्यो काङ्ग्रेसले बनाउँछ क्या, कहिलेकाहीँ पहिलादेखि बनाउने काङ्ग्रेस छाया सरकार बनाउँछ क्या काङ्ग्रेसले। त्यो उसले सधैँ 23 सिट हुँदा पनि छाया सरकार बनाउँछ, 19 सिट हुँदा पनि छाया सरकार बनाउँछ होइन। अहिले पनि बनाएको छ छाया सरकारको गृहमन्त्री होइन, उहाँ त अहिलेको मेन सरकारकै गृहमन्त्री हो कि, त्यही भएर उहाँले गर्नुहुन्छ।
अब आजै शपथ हुन सक्छ त्यसो भए,
होइन, शपथ आज गरे नि भोलि गरे, त्यो प्रधानमन्त्रीलाई फुर्सद कहिले छ त्यसै अनुसार त हो। प्रधानमन्त्रीलाई फुर्सद भए त अहिले गरिदिनुहुन्छ, केही समस्या छैन त्यहाँ, केही रोकटोक केही हुँदैन, केही हुँदैन, किनभने उहाँहरूकै सरकार हो।
रोकथोक केही हुँदैन।
उहाँहरूले विद्रोह गरेर, उहाँहरूले सत्ता कब्जा गरेर, उहाँहरूले निर्वाचन गराएर, उहाँहरूले गरेको चुनावबाट जितेर आएको सरकारको उहाँहरू सांसद हो। अनि उहाँहरूलाई सरकारमा मन्त्री खान, प्रधानमन्त्री खान, गृहमन्त्री खान के समस्या? केही समस्या छ? केही छैन। उहाँले भन्नुभयो 2 महिना अब कायाकल्प ठोकिदिन्छु, म यो गर्ने भनेर हिजो कि केमा म पढ्दै थिएँ समाचार, फोटोसोटो खिच्नु तिमीहरू नआऊ है केटा हो, फोटो पुगिसक्यो।
हो त, 2 महिना फोटो खिच्ने होइन मेरो भनिदिइसक्यो।
अँ ठिकै हो, फोटो खिचेर हिरान के पहिला चाहिँ तपाईँलाई कोडाको रिल हुन्थ्यो 36-37वटा पो, अनि ए रिल बिग्रिन्छ है सबै मिल्यो कि मिलेन भनेर खिच्नुहुन्थ्यो। अन्त फ्यार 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 खिच्न मिल्ने, एकछिनपछि डिलिट गर्न मिल्ने, अचम्मको डिजिटल दुनियाँ आयो। अनि फोटो खिचेका छन्, खिचेका छन्, यता नि मान्छे कुदिया छ, उता नि मान्छे कुदिया छ, यता नि कन्टेन्ट क्रिएट गरेका छन्, उता नि कन्टेन्ट क्रिएट गरेका छन्, कति कन्टेन्ट हो यो देशमा।
त्यो पत्रकारहरू पो बिचरा है, तिनीहरूलाई पो क्या, म तिनीहरूलाई देखेर पो, हुन त म कहिले पनि गइनँ त्यो सङ्घीय संसद भवनमा रिपोर्टिङको लागि। म प्रायः त्यति रिपोर्टिङको लागि जाँदा पनि जान्न, यी आफूलाई जे मन लाग्छ त्यही आफ्नै च्यानलमा मार्फत बोल्ने हो, नत्र भने भिडियो आइहाल्छ खिचेर होइन, त्यही भिडियो हालिदिने हो। पहिला पहिला केपी ओली, देउबा, प्रचण्डलाई होइन त्यो मुखभित्रै त्यो बुम छिराउन जस्तै लगेर झोस्थे। अहिले अस्ति हेऱ्यो क्या, पर तपाईँको 100 मिटर परबाट हाम्रो प्रधानमन्त्रीजी आउनुभयो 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 भन्दै लाइभ गर्दै थियो क्या एउटा पत्रकार, आउनुभयो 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 आउनुभयो, गाडीभित्र बस्नुभयो बस्नुभयो बस्नुभयो, जानुभयो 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 जानुभयो, सब
हो, एकदम राम्रो, बहुत राम्रो हो। पहिला के थियो भन्नुहुन्छ भन्दा लोकतन्त्र आएको थियो, प्रजातन्त्र आएको थियो, बोल्न पाइन्छ, लेख्न पाइन्छ, प्रश्न सोध्न पाइन्छ। प्रधानमन्त्रीको छेउमा हामीले लेखेको व्यवस्थामा हाम्रो प्रधानमन्त्री छुन्न पाउने, जान्न पाउने, तँ छेक्ने भनेर सातो लिन्थ्यो ती पिएसओ र सेक्युरिटी पहिलाको।
अहिले सक्छन् त? अहिले सक्छन् त?
अहिले यिनीहरूले ल्याएको व्यवस्था हो त, यी पत्रकारहरूले ल्याएका होइन, यिनीहरूले रोक्न खोज्दा खोज्दै आएको व्यवस्थामा जसले ल्याएको उसलाई यिनीहरूले छुन पाउँछ नि त। उनीहरूका पत्रकार हो नजिक पुग्न सक्ने, उनीहरूले हो त लिने त। यी त पुरानो सरकारका पत्रकार हो,
कसको पत्रकारले ल्याएछ भने, कसको पत्रकारले बालेन शाहको एउटा बाइट ल्याएछ भन्नु त?
दिए लिने न हो। कुमार बेनको पत्रकारिता भयो भने ठ्याक्कै दिन्छन्, पुनः कुमार बेनको छैन।
उनको नि पेज छँदैछ नि, पेजमा हाले नि भइहाल्यो नि।
कुमार बेनको अर्को तपाईँलाई त्यो अर्को भूपदेव शाहको उनीहरूको हुनु पऱ्यो नि त प्रधानमन्त्रीले दिनलाई त। अहिलेको शिक्षा मन्त्री सस्मित पोखरेलको, उहाँले आफ्नोसँग जोसँग आफ्नो चाहिँ केमिस्ट्री मिल्छ त्योसँग गर्ने हो क्या, जो पाए त्यसलाई दिनुपर्छ भन्ने छ र? छैन नि। प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री
जवाफदेहिता भने के हो त सर? लोकतन्त्रमा जवाफदेहिता, पारदर्शिता र सुशासन, यही तिनवटा कुरा होइन त?
जवाफदेहिता, पारदर्शिता, इमान्दारिता, सुशासन, विधिको शासन त लोकतन्त्रमा हुन्छ नि, यो लोकतन्त्र होइन नि त। यो त जेनजी विद्रोहपछि आएको त्योभन्दा त्यहाँ एकदम उच्च स्तरको तन्त्र हो। लोकतन्त्र त जेनजी विद्रोहभन्दा अघिल्लो दिनसम्म थियो। ल जेनजी विद्रोह लोकतन्त्र हिँडिहाल्यो नि त्यसबाट।
भनेपछि अहिले लोकतन्त्र छैन,
अब यो लोकतन्त्रभन्दा माथिको उच्च स्तरको तन्त्र हो, यो एकदम उच्च स्तरको यो जेनजी तन्त्र, यो उन्नत लोकतन्त्र भन्दा नि उच्चतम लोकतन्त्र भन्नुहोस् यसलाई, उच्चतन्त्र।
यो उन्नत लोकतन्त्र, उच्चतम लोकतन्त्र।
यस्तो उच्चतम लोकतन्त्र हो कि यो लोकतन्त्रले भारतको भूमि हामीले मिचेको देख्छ। यो लोकतन्त्रले, यो लोकतन्त्र तन्त्रले भोलि आउने गाडी ठुलो आउन सक्छ, खतराको गाडी आउन सक्छ, महँगो गाडी आउन सक्छ, तर अहिले सस्तोमा भए पनि त्यहाँ तपाईँलाई गाडी कहाँ बन्दैछ भन्नुभन्दा पहिला पनि भन्सारको कर तिरेर चाहिँ गाडी छुटाउने बिल्टी बनाउन सक्छ। यो खतरा खालको यो लोकतन्त्रले तपाईँलाई चाहिँ के अरे प्रधानमन्त्री भन्दा पनि पार्टी सभापतिले चाहँदा पनि प्रधानमन्त्री भेट्न सक्दैन यो लोकतन्त्रमा। पार्टीका सांसद, केन्द्रीय सांसद कुरा छोडिदिनुहोस्, अरू जनताको त कुरै छोड्नुहोस्। यो लोकतन्त्रमा प्रधानमन्त्री जनताप्रति र संसदप्रति या आफूलाई निर्वाचित गर्ने दलप्रति र त्यसको संसदीय दलप्रति पनि उत्तरदायी हुनु पर्दैन।
प्रधानमन्त्री आउनुहुन्छ सदनमा, एउटा सांसदले जस्तो हात ठडाउनुहुन्छ, मलाई नि बोल्न मन लागेको छ भन्नुहुन्छ, सभामुख भन्ने उता बसिया हुन्छ माथि, ऊ निरीह भएर प्रधानमन्त्रीलाई बोल्न रहर लाग्यो, मैले रोस्टम प्रयोग गर्न दिन्छु भन्छ। के बोल्नुहुन्छ प्रधानमन्त्री? कुन मन्त्रालय अन्तर्गत बोल्नुहुन्छ, के विषयमा बोल्नुहुन्छ, कुन प्रश्नको उत्तर दिनुहुन्छ, यो लोकतन्त्रमा मतलबै छैन। प्रधानमन्त्री बोल्नुहुन्छ, प्रधानमन्त्री बोल्ने नै ठुलो कुरा हुन्छ। त्यही भएर उही बेला लक्ष्मीप्रसाद देवको हाम्रो लेखनाथ नेउपानेले लेख्नु भएको छ, बडाले जे गर्यो हुन्छ त्यो सर्वसम्मत छैन शङ्करको नाङ्गो अनि मगन्ते भेष निन्दित। अनि पछि त्यसैलाई फेरि माधव प्रसाद घिमिरेले लेखे, शक्तिका केन्द्रका बोली छोटो मिठो र दुर्लभ हो संसारका रीत नीति सिद्धान्तका पथ। सकियो त अब त्यो दुइटै कोटेसनलाई टक्क मिलाउनुहोस् न, भइहाल्यो त। अहिले पो एआई च्याट जिपिटी नयाँ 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 आयो, प्रधानमन्त्रीहरू जानुहुन्न र अरू कवि कवियत्रीले लेख्न छोडेर।
कहिलेसम्म बोक्लान् रविले बालेनलाई यही तरिकाले त? रविलाई त अलि
होइन, तपाईँले प्रश्नै उल्टो भयो। बालेनले रविलाई कहिलेसम्म झेल्लान् भन्नुभयो भने चाहिँ मिल्छ। यो चाहिँ बालेनले रविलाई बोक्या, बालेनलाई रविले बोक्या होइन त, रविको काँध त्यस्तो बलियो छैन नि त,
रविको कहाँदै बलियो छैन।
छैन नि त। बालेनले चाहिँ रविलाई बोकिदिएका छन्, रासोपालाई बोकिदिएका छन्, त्यो पार्टीलाई पहिलो पार्टी बनाएर संसदमा लिइदिएका छन्। कुन दिनसम्म उनलाई मन लाग्छ त्यति दिन त्यो नभए छोडिदिन्छन् त्यो पार्टीलाई, अलपत्र पारिदिन सक्छन्। अनि त्यसपछि अहिले रासोपा सत्ताधारी भनेर कुदेटाहरू कता जान्छ?
ए बालेनलाई मन लागेको दिन यो पार्टी पनि कोल्याप्स हानिदिन्छन्,
क्लियर हुनु न, उहाँलाई जुन दिन मन नलागुन्जेलसम्म यो पार्टी रहेको र यो पार्टीको अस्तित्व रहन्छ। प्रधानमन्त्रीलाई चाहिँ यो पार्टी र यसको अस्तित्वबाट अब फाइदा छैन भन्नुभयो भने सकियो।
सक्यो। भनेपछि अहिलेको देवता भगवान् भनेको बालेन शाह हो, रवि लामिछाने होइन।
रियालिटीमा त्यही हो। यो देशको आजको प्रधानमन्त्री बालेन शाह हो। आज विश्वका तपाईँलाई यस्तै जेनजी विद्रोह आदि इत्यादि पहिलादेखिबाट भएका र इतिहास पढेकाहरूले त अलिअलि याद होला होइन, नभएदेखि अरूलाई त के के न हो भन्ने छ नि त। के के न हो भन्नेमा पनि उहाँले झन् के के न गरिदिइरहनु भएको छ। उहाँले केही नगर्दा नि समाचार गर्छ, केही गर्दा नि समाचार बोल्छ, बोल्दै नबोलेको नि समाचार बन्छ। ठ्याक्क बोल्नु भएको थियो, हेर्नुहोस् त अब 5-6 महिनालाई अर्कोचोटि नबोल्ने सम्म सधैँ कन्टेन्ट भएन। रिसर्च गर्न लाग्यो होला कतिजना रिसर्चर कहाँनिर मिचेको रहेछ भने त्यो लेन्स लिएर कि कति नेरको भूमि छ।
कहाँ गइसक्यो अरे सांसदले ल्यायो नि त, एउटा सांसदले उहाँ नक्कली प्रमाण ल्यायो नि त एउटा सांसदले,
त्यही त म भन्दैछु, लेन्स लिएर लगाएर यति इन्चीमा यति चाहिँ मिचिएको रहेछ। यहाँ मिचिएको रहेछ नि त, प्रधानमन्त्रीले भने ठिकै हो, उतापट्टि नि मिचिन लागेको छ। एकजना सांसदले त फलानु मुखियाको घरको आँगनमै 10 गजा छ, मिचिसक्यो हाम्रो फलानु व्यक्तिले भनेर, नेपालको व्यक्ति भनेर नाम लिइदियो, 3टा पत्रकारले गएर होइन त्यो इन्डियनको चाहिँ आँगन रहेछ भनेर भन्नु पऱ्यो, भन्नु पऱ्यो।
भारतीयहरूले चाहिँ मिचा रहेछ भन्ने भयो।
उनलाई अब किन यसले के बुझिन्छ भनेदेखि हाम्रो बिचरा माननीय बब्लु गुप्ता भाइलाई भोट हाल्न चाहिँ उतै गएर रहेछन् कि, त्यही भएर उनलाई के लाग्यो भने त्यो पनि नेपाली हो भन्ने लाग्यो भने रहेछ नि त।
नाम पनि थाहा रहेछ ज्ञानी मुखिया भनेर।
ज्ञानी मुखिया नाम थाहा छ, पक्कै पनि भोट लिस्टमा नाम थियो, भोट घन्टीमा हाल्ने यो हो भनेर उहाँहरूले अब आन्तरिक सर्वेक्षण मत सर्वेक्षण गर्दा ट्याक्कै त्यसको नाम आयो हुनसक्छ कि, अनि त्यही भएर त थाहा पाएर दाबी गर्नु भन्दा दाबी गर्छन्। हेर्नुहोस् त सांसदले कस्तो जान्दैछन् पहिला।
त्यो मान्छेले अहिलेसम्म हटाएन क्या, त्यो सांसदले अहिलेसम्म पनि त्यो पोस्ट हटाएन।
ए बाबा त्यो किन
यो गलत भयो भने फ्याक्ट चेकले पनि हालिसक्यो मिथ्या सूचना भनेर। तर त्यस
जान्नेलाई छान्ने हो, उहाँहरू जान्ने मान्छे हो। तपाईँका सांसदलाई सोध्नुहोस् त, तपाईँको गाउँमा फलानु नाम गरे मान्छे छ भोटर भन्दा थाहै नाम चिन्दैन।
मेरो सांसद को छ र? मेरो सांसदै छैन नि,
किन छैन? तपाईँको राजीव खत्री तपाईँको सांसद होइन?
मैले भोट हाले हो र मेरो सांसद हुनलाई
तपाईँको निर्वाचन क्षेत्र, तपाईँको जिल्लाको जनताले जिताएको सांसद तपाईँको नै होइन? तपाईँले नहाले पनि तपाईँको हो, भोट नहाले नि तपाईँ भोटै हाल्नु भएन भने सांसद नहुने भन्ने हुन्छ त।
मैले भोट हाले होइन, मेरो त होइन,
ए बाबा त्यसो हो भनेदेखि त्यसो भएदेखि तपाईँको र मेरो कुरो मिल्यो होइन।
मेरो क्षेत्रको होला, मेरो चाहिँ होइन।
यति म बताउँछु कि अहिलेका सांसद अरूले थाहा पाउँदैनन् कि ठ्याक्कै मेरो निर्वाचन चाहिँ फलानु मान्छे भनेर, उनले त नामै भने ठ्याक्कै ज्ञानी मुखिया। मधेसमा आइक्यू लेभल कति धेरै छ, त्यतिकै म्याथ र साइन्समा ट्यालेन्ट भएको हुन् हाम्रा मधेसका साथीहरू। चिज हो नि, चिज छ क्या त्यहाँ, ठ्याक्कै थाहा पाए यो चिज हो कि सर,
त्यही त राजीव खत्रीलाई युवराज खत्री भन्ने मेरो भोटर हो भन्ने थाहा होला त?
थाहै छैन।
थाहा भएको फोन गरेर भोट हाल्न आउनुपर्छ है भनिहाल्थेँ नि,
त ए बाबा तपाईँ भक्तपुरको खत्री, ऊ भोजपुरको खत्री फरक छ नि त। खत्री हुने बित्तिकै तपाईँले पो भनिदिन सक्नु होला बाहिर गएर चिया खाँदा मेरै दाइ सांसद छ या भाइ सांसद छ राजीव खत्री मैले बनाए भनिदियो नि भयो नि, दाबी गर्न मिल्छ नि।
त मैले त भनेको छैन, म गर्दिनँ।
तपाईँ दाबी गर्नुहुन्न किनभने तपाईँहरूको काठको समस्या यही छ कि।
होइन, हाम्रा लागिसक्यो सबै। ए पिकनिक गएको छन् मान्यज्यूसँग, तपाईँलाई थाहै छैन, सबै कुरा खोल्नु हुँदैन, तर भोटै सबै हालेको छ र अनिखेरि
हो ए लागेछ राम्रो। ल पहिला पहिला त काठमा दाबी नगर्ने के, अनि अरूले आएर जित्दिनु पर्थ्यो। अब अहिले दाबी गर्न थालेछन्, राम्रो भयो। अब चाहिँ काठले पनि विकास पक्कै गर्छ, किनभने जग्गा सकिहाल्यो, विकास गर्न के बाँकी छ र? अब
के विकास गर्ने, सबै चार
जग्गा सकिहाल्यो, चार चार आनामा आइहाल्यो, सकिहाल्यो।
चार आनामा टुङ्गिहाले। अलिअलि थियो त्यो पनि प्लटिङ मजाले हुँदैछ अहिले।
होइन, यस्तो हो नि त, पहिला भूमिमा आधारित शोषण थियो। के भनेर भाषण गरे कम्युनिस्टहरूले, काङ्ग्रेसहरूले, सबैले भनौँ, यो भूमिमा आधारित शोषण रहेसम्म, सामन्तवादको अवशेष यो भूमि रहेसम्म, भूमि पुँजीपतिको हातमा रहेसम्म के हुन्छ भन्दा राज्यमा शोषण रहिरहन्छ भने तपाईँहरूले नि हो क्यारे भन्नुभयो, भूमि सिद्ध हुनुभयो। भूमि रहन्जेलसम्म शोषण भएपछि त्यो भूमि किन राख्ने त? शोषणको प्रमुख आधारै भूमि रहेछ भने राख्न भयो, त्यसलाई टुङ्ग्याइदिइहाल्नुभयो। अब अहिले के भयो भन्नुहुन्छ भने त्यही पैसा हुन्छ, रेस्टुरेन्टमा जाने, 5 स्टारमा जाने, नाना थरीको जाने, खाने पिउने लाउने, विदेश छ, नेपाल छ, जाइआई छ, संसार देखिया छ, घुमिया छ, ठुल्ठुला प्लेन चढिया छ। पहिला देखिन्थ्यो नेपाली गयो भने नि पहिला पहिला अझ के थियो अरे भने चार धाम जाँदा पनि ठुलो मुस्किल, चार धाम गयो बाँचेर आउँछ कि आउँदैन अचम्म, चार धाम। अहिले त तपाईँ चाहिँ ए त त्यो ठिक गर्दै गरेँ, भोलि म आउँदैछु, भोलि मेरो फ्लाइट छ भनेर केटो अमेरिकाको ज्याक्सन हाइटबाट यहाँ आइपुग्छ।
फोनै नगरिकन एयरपोर्ट आएर फोन गर्छन्।
सिडनीबाट आइपुगेर तपाईँलाई त कहिलेकाहीँ भाइले अभरै पार्दै म एयरपोर्ट आइपुगेँ त कहाँ छ आइज आइज भनेर।
अब अस्ति गऱ्यो त दुई
त्यो त ठिकै हो त, उहाँ पनि तनाव छ, तपाईँले यो सामानले भन्नुहुन्छ अनि जानकारी दिएर आयो भने त सामान लेखिदिनुपर्छ होइन। अनि त्यही भएर तपाईँलाई थाहै नदिएर आयो भने त हतार थियो, म आएँ योचोटि होइन अर्कोचोटि भन्दा तपाईँ पनि ढुक्क हुनुहुन्छ नि त।
त्यही त एयरपोर्टमा खाना खान आइसक्यो अरे क्या।
धन्न खाना त खान पाउनुभयो नि त। मैले दुई चारजना कस्तो भयो भन्नुहुन्छ भने मेरो आफन्त रिलेटिभ्सहरू जाने बेलामा तामझामसँगै आउने, यसो खादा माला लाउने, एयरपोर्ट जाने, एयरपोर्टमा देशै गइरहेछ भनेर प्रचार गर्ने, फोटोसोटो खिचाइयो, आएको त थाहै हुँदो रहेछ। ए उहिले आइसक्नुभयो फलानु भन्छन्, अब आयो कि आएन आफूलाई थाहै छैन नि त। कम्तीमा एउटा पिपलमेट चक्लेट भन्छ क्यारे अहिले, पहिला पिपलमेट आउँछ कि भन्ने आफ्नो चाहिँ आश छैन। त्यो पनि
छैन, अहिले त भाटभटेनी पनि पाइन्छ सर।
जहाँ पायो भने त द्रव्य पनि चाहियो नि त, भाटभटेनीमा त छ त, भाटभटेनी के सबै नेपालभरि पाइएला नि, विशेष गरी द्रव्य नभएपछि अर्काले किनिदिन्छ कि खाउँ भन्ने आश पनि हुन्छ नि त हजुर।
भनेपछि देश उग्र विकासको गतिमा अगाडि बढेको छ,
तीव्र रफ्तारमा यो अहिलेको हाम्रो देश, यो हाम्रो देशको अहिलेको विकासको र रफ्तार चाहिँ तपाईँलाई त्यो जापानले बनाएको त्यो जुन मेट्रो रेल थियो नि, के नाम रे, सुपरसोनिक होइन, अहिले इजरायलमा इरानले हानिरहेको सुपरसोनिक बेलास्टिक मिसाइलभन्दा पनि छिटो हिँडिरहेछ।
तीव्र होइन उग्र होला।
यस्तो विकास हुँदैछ। एकजना भिक्टर पौडेल भन्ने भाइ हिजो कि अस्ति हाल्दै थियो, दिनमा 2 पोइन्ट कति के अरे किलोमिटर सडक पिच भइरहेछ भनेर। ल हेर्नुहोस् कहाँ पुगिसक्यो, सुरुङ मार्ग बनिसक्यो। अस्ति तपाईँको सांसदले हालिरहेको थिए, 5 मिनट 7 मिनटमा सुरुङमा लाइभ गरेर ठक्कै निक्लिरहेको थिए नागढुङ्गाबाट यहाँनिर तपाईँलाई मातातीर्थ बनिसक्यो त। देश आफ्नो रफ्तारमा विकासमा हिँडिरहेको छ। नयाँ नयाँ सांसदहरू आउनु भएको छ। एकजना माननीयले हिजो आजबाट धादिङमा नयाँ सिडिओ चाहिँ मनोनित गरेर लगिसक्नुभयो।
हिजो
हिजो मनोनित हुनुभयो, आज कार्यभार लगाउमा सिडिओ मनोनित गरेर लान थाल्नुभयो। अब कहाँ पुगिसक्यो देश? हिजोको जस्तो तपाईँलाई हो त आज
कसले मनोनित गर्ने रहेछ सिडिओलाई चाहिँ?
माननीयले
ए माननीयले गर्ने रहेछ। ए
नभए कसले गर्ने, उहाँहरूलाई सबै थाहा छ त। जान्नेलाई छाने हो नि त। यो जान्नेलाई छानेपछि तपाईँलाई हुने चिज यही हो क्या।
ल, thank you very much Laxmanji.
हस्, धन्यवाद तपाईँलाई, तपाईँको मिडियालाई।